साउन 9 गते कांग्रेससँगको सत्ता सहकार्य अन्त्य गर्दै नेकपासँग नयाँ राजनीतिक समीकरण बनाएको नेकपा एमाले आफ्नो भागमा परेका प्रदेश सरकारलाई पूर्णता दिन अझै सकेको छैन। नयाँ समीकरण बने लगत्तै सरकार गठन प्रक्रिया तीव्र बनाउने बताएको एमाले अहिले भने आन्तरिक व्यवस्थापन र सत्ता साझेदार दलहरूसँगको समन्वयमा केन्द्रित देखिएको छ। एमाले नेतृत्वमा रहेका प्रदेशमा मुख्यमन्त्री परिवर्तन नगर्ने रणनीति अपनाएको छ। विशेष गरी कोशी र लुम्बिनी प्रदेशमा अहिलेका मुख्यमन्त्रीलाई नै निरन्तरता दिने तयारी गरिरहेको छ। कोशीमा हिक्मत कार्की र लुम्बिनीमा चेतनारायण आचार्यलाई नै विश्वासको मत दिलाएर सरकारलाई पूर्णता दिने सहमति भएको एमालेको भनाइ छ। यद्यपि कोशी प्रदेशमा संसदीय दलको नेतृत्व परिवर्तन गर्नुपर्ने मत केही नेताले राखिरहेका छन्, तर पार्टी नेतृत्व भने नेतृत्व परिवर्तन भन्दा स्थायित्वलाई प्राथमिकता दिने पक्षमा देखिएको छ। बागमती प्रदेशमा भने मुख्यमन्त्री चयनलाई लिएर केही दिन रोचक शक्ति संघर्ष देखियो। सचिव महेश बस्नेत पक्षले किरण थापा मगरलाई मुख्यमन्त्री बनाउन प्रयास गरे पनि उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलको सुझावपछि अध्यक्ष केपी शर्मा ओलीले प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियालाई नै सर्वसम्मत रूपमा मुख्यमन्त्रीको उम्मेद्वार बनाउन निर्देशन दिए। शुक्रबार साँझ काठमाडौँमा भएको छलफलमा अध्यक्ष ओलीले संसदीय दलको नेता परिवर्तन नगरी थपलियालाई नै अगाडि बढाउन स्पष्ट निर्देशन दिएका थिए। थपलिया चितवन 1बाट निर्वाचित प्रदेशसभा सदस्य हुन्, तर बागमतीमा सरकार गठन भने सहज देखिएको छैन। सरकार बनाउन 53 सांसद आवश्यक पर्नेमा एमालेका 22 र नेकपाका 25 गरी जम्मा 47 सांसद मात्रै छन्। हाम्रो नेपाली पार्टीका 2 सांसदको समर्थन प्राप्त भए पनि बहुमत नपुग्ने भएकाले एमाले 12 सांसद रहेको राप्रपालाई समेत सरकारमा सहभागी गराउने प्रयास गरिरहेको छ। केही दिनमै सहमति गरी सरकारलाई पूर्णता दिने एमालेको तयारी छ।
बागमतीमा अस्ति भर्खर मात्रै पार्टीको पनि बागमतीको बैठक बस्यो। दलको नेता जगन्नाथ थपलिया हुनुहुन्छ, जीएन थपलिया, सांसदहरू पनि बस्नुभयो। पार्टी नेतृत्वले भइरहेको दलको नेता परिवर्तन नगर्ने भनेर पार्टी नेतृत्वको तर्फबाट भनी पनि सक्नु भएको छ। यहाँ कुनै बागमतीमा विवाद छैन। कोशीको सन्दर्भमा पनि अरू विवादहरू छैन। आन्तरिक अब सरकार परिवर्तन हुने भनिसकेपछि स्वाभाविक ढङ्गले नयाँ जाने साथीहरू पुरानो बिदा भयो, नयाँले ठाउँ पाइन्थ्यो भन्ने आकाङ्क्षा हुन्छ, अपेक्षा हुन्छ। त्यसले गर्दा सेटै फेरेर नयाँ जाने या पुरानै कन्टिन्यू गर्ने भन्ने विषयमा छलफलहरू चल्न सक्छ।
एमालेका अनुसार माथिल्लो तहमा भएको राजनीतिक समझदारी अनुसार एमाले नेतृत्वकै सरकारले निरन्तरता पाउनेछ। संसदीय दलको नेतृत्व परिवर्तन नगरी विश्वासको मत लिएर सरकार विस्तार गरिने तयारी भइरहेको पार्टीले जनाएको छ। उता नेकपाले कर्णाली प्रदेशमा सरकार गठन प्रक्रिया अघि बढाइसकेको छ भने सुदूरपश्चिममा संसदीय दलका नेता खगराज भट्ट मुख्यमन्त्री बन्ने लगभग निश्चित भएको छ। तर तत्कालीन माओवादी केन्द्रभित्र लामो समयदेखि रहँदै आएको आन्तरिक शक्ति संघर्ष फेरि सतहमा आएपछि त्यहाँ सरकार गठन प्रक्रिया पनि सहज बन्न सकेको छैन। यता एमाले मधेस र गण्डकी प्रदेशमा पनि सरकार परिवर्तनका लागि अन्य राजनीतिक दलहरूसँग छलफललाई तीव्र बनाएको जनाएको छ।
नेकपा एमाले भित्र कसको नाममा दाबी पेश गर्ने भन्ने विषयमा कुनै विवाद छैन। दलको नेताले नै दाबी पेश गर्नुहुन्छ। तर यहाँ नेकपा एमाले र नेकपा मात्रै मिल्दा पनि सङ्ख्या पुग्दैन। संसदभित्र रहेका अरू दलहरूसँग पनि हाम्रो छलफल भइरहेको छ। छलफल टुङ्गेका दिन दाबी त्यहाँ पनि नेकपा र एमालेको मात्रै सिट सङ्ख्याले सरकार बनाउने सङ्ख्या पुग्दैन। त्यसो भएको हुनाले संसदभित्र रहेका प्रदेशसभाभित्र प्रतिनिधित्व गर्ने दलहरूसँग हामी छलफलमा छौँ। नेकपा एमाले पनि, नेपाली कम्युनिस्ट पार्टी पनि छलफलमा छौँ। त्यो छलफलले एउटा निर्क्योल निकाल्छ।
यसबीच सत्ता समीकरण फेरिएसँगै प्रदेश सरकारहरूमा राजनीतिक स्थायित्व कायम गर्ने दावी गरिए पनि सरकार गठनमा भइरहेको ढिलाइले भने नयाँ समीकरणको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। अब केही दिनभित्र अधिकांश प्रदेशमा सरकार विस्तार र विश्वासको मतको प्रक्रिया टुङ्गिने एमालेको दावी छ। प्रदेश सरकार गठनको प्रक्रिया अन्तिम चरणमा पुगेको दावी गरिए पनि सत्ता साझेदारबीच भागबण्डा, बहुमतको गणित र आन्तरिक शक्ति संघर्षका कारण केही प्रदेशमा अझै राजनीतिक अन्यल कायमै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।